त्यही त, अब यो हाम्रो स्पोर्ट्स विङले जुन चाहिँ हामी सरकारमा आएपछि हामीले एउटा स्पोर्ट्स विङ भनेर हाम्रो अर्को एउटा गठन गरेको छौँ है। जुन चाहिँ हाम्रो सबै स्पोर्ट्स लभरहरू छ, एक्स प्लेयरहरू नै हुनुहुन्छ है। जस्तै यहाँ शम्भु दाई हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, उहाँ पनि लिफ्टिङमा जोडिएको सबै। यहाँ हाम्रो सिनियर मोस्ट अब ठाकुर दाजु भनेर, उहाँलाई त तपाईँको अहिले ठाकुरे सर्ट भनेर यस्तो कप हिर्काउने सर्ट उहाँले हिर्काउनुहुन्थ्यो है। र जुन चाहिँ यो कोभिड-19 भने अघि पनि हामीले भनिहाल्यो, रन एगेन्स्ट कोभिड-19 भनेको जुन चाहिँ यो अहिले महामारी जुन चाहिँ है बिमार, र हामी एकदमै मान्छे कति चाहिँ घरभित्र बस्ने है, सबै जहिले पनि डराइरहेको, तर्सिरहेको, ला के हुन्छ कि भन्ने। Now we have to learn to live with this COVID, you know, we should अब कम आउट, कम आउट भनेर एकदमै सोसलाइज गर्नु होइन, अलिकति डिस्टेन्स मेन्टेन, प्रोटोकल चाहिँ हामीले मेन्टेन गर्नुपर्छ है। तर हामी डराएर बस्नु होइन। अब now we have to come out and, you know, face this, we have to learn to live with the COVID. त्यसले गर्दाखेरि हामीले चाहिँ बिहान एक्सर्साइज गरेर, कुदेर यो एउटा म्यासेज हामीले चाहिँ अब entire Sikkim as well as सबैजनालाई एउटा यो यस्तो खालको म्यासेज दिनु खोजेको। हिजो अस्ति नै दार्जिलिङमा पनि यो खालको आयोजना भयो है, म्याराथन जुन चाहिँ गर्यो है। र यस्तै प्रकारले हामीले पनि सिक्किममा पनि हामीले अब यो गरेर चाहिँ एउटा घर घरमा सबैजनाकोमा यस्तो खालको एउटा सोच विचार आओस्। यस बिहान उठ्ने बित्तिकै चाहिँ न जसरी हामीले बिहान उठेर मुखसुख धोएर पूजापाठ गर्छ, यसरी नै यसलाई पनि एउटा एक्सर्साइजलाई पनि एउटा सधैँ एउटा नियम नै, डेली रुटिनै बनाओस् भन्ने हेतुले चाहिँ हामीले यो प्रोग्राम आयोजना गरेको।
कस्तो प्रकारको टेक्निकलिटिजहरू छ?
अझ टेक्निकलिटिज पार्टहरू चाहिँ अघि हाम्रो थुप्देन सरले भनिहाल्यो है, जस्तै हामी एकै तालमै छोडिदिउँ त्यसलाई, डिस्टेन्स मेन्टेन गरेर ग्रुप ग्रुप त्यो सर्कल भुइँमा कोरेर है, र जग्गा जग्गामा हामीले त्यो उयो पनि गर्दैछ होइन, स्प्रेहरू गर्दैछ।
वाटर पोइन्ट छ।
त्यो हामी टेक्निकल कुरा चाहिँ अघि थुप्देन रावल सरले भन्नुभयो, त्यो प्रकार हामी जुन चाहिँ प्रोटोकललाई मेन्टेन गरेर नै काम गर्नेवाला छौँ।
सर, यो म्याराथन कति किलोमिटरको हुन्छ अनि यो रुटको बारेमा अलिकति।
अच्छा, यो चाहिँ तपाईँको 15 किलोमिटर मैले अघि भनिहालेँ है। यो चाहिँ यहाँ टाइटानिक पार्कदेखि स्टार्ट भएर गएर पर बोजोघारीदेखि यसरी घुमेर आएर चाहिँ यो मेरो यहाँ माथि
टेक्निकल पोइन्टबाट चाहिँ भित्र गएर दुखी बन्द
टेक्निकल पोइन्टदेखि भित्र गएर दुखित पान दोकानदेखि झरेर चाहिँ परबाट एन्ट्री भएर चाहिँ फिनिसिङ पोइन्ट चाहिँ यसो गर्छ। टोटल 15 किलोमिटर छ है। यसमा चाहिँ तपाईँको अब भेटरन्सहरूलाई not necessary they have to cover in time. भेटरन्सले चाहिँ टाइम चाहिँ एकदमै यङहरूसँग त उनीहरू बराबर गर्नु सक्दैन है। त्यसले गर्दा भेटरन्सहरू चाहिँ they can take their own time है। अब भेटरनहरूलाई चाहिँ यस्तो पनि हुन्छ, it's run for fun भनेको जस्तो क्या। उनीहरूले पनि डेलीमा आफ्नै समय लिएर है, रिटायर लाइफमा उहाँहरूलाई पनि एउटा आदत जस्तो हामीले गराउने, घर बस्ने होइन। They also have to become very, किनभने भेटरन्सहरूले झन् बेसी यो बिमारले चाहिँ चाप्ने है, एट्र्याक्ट गर्ने अब चान्सेस बेसी हुन्छ। So that we want to give message to the young people so that they can come out, अब बाहिर निक्लेर चाहिँ उहाँहरूले पनि आफ्नो टाइममा चाहिँ वक गरेर it is not necessary that they have to cover in time, उहाँहरूलाई चाहिँ छुट छ तपाईँको।
कस्तो प्रकारको एज क्राइटेरियाहरू छ र कसरी उहाँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ?
अच्छा, एज चाहिँ तपाईँको 18 टु 35 चाहिँ एउटा क्याटेगोरी छ। Those are young people, you know. अब उनीहरू त फिट छ, उनीहरूको लागि हामीले क्यास प्राइज पनि राखेको छ। तर क्यास प्राइज चाहिँ अघि मैले भने, we are not going to announce है। त्यहाँदेखि तपाईँको man and women and again 38, 35 to 18 to 35 and from 35 to 45 another category है। त्यहाँदेखि 45 एन्ड एबभ चाहिँ तपाईँको भेटरन्सहरू भइगयो। त्यो खालको क्याटेगोरी राखेको छौँ हामीले। यो चाहिँ I would like to appeal to the entire people, you know, who wants to participate in this run against COVID. यो चाहिँ तपाईँको 13 अफ डिसेम्बर, यो program is on 13 of December. अन्त तपाईँको यो जुन चाहिँ रेजिस्ट्रेसन चाहिँ तपाईँको starts from tomorrow, today, from tomorrow, that is 25th देखि। र यसको रेजिस्ट्रेसनको तपाईँको फर्महरू चाहिँ कहाँ कहाँ भन्यो अघि?
सिटी न्युज एउटा,
सिटी न्युज, then Bharat सु, प्यानोरामामा तपाईँहरूले फर्म पाउनुहुन्छ।
प्यानोरामा।
अन्त अघि फर्मको लागि चाहिँ we are actually free गरौँ भनेर सोचेको थियो, तर फेरि मैले यसो डिसाइड गरेँ कि फ्री चाहिँ चिज कुनै पनि फेरि राम्रो हुँदैन है। त्यसले गर्दा अलिकति अब हामीले चाहिँ मिनिमम अब 50 रुपिस चाहिँ फर्मको चाहिँ हामीले राखेको छौँ है। त्यो चाहिँ I do hope that people will pay that much। त्यति गरेर those are interested, they should come out and होइन, avail this form from the अघि तिनवटा जग्गाबाट लिनु सक्नुहुनेछ। र हेर्नुहोस्, हाम्रो सरकार आएपछि त हाम्रो अनरेबल चिफ मिनिस्टर साहब आफै नै उहाँ स्वयं पहिला मिनिस्टर यो स्पोर्ट्सको बसेको, is very interested यो स्पोर्ट्समा। एउटा उदाहरण चाहिँ तपाईँहरूलाई दिन चाहन्छु, जुन चाहिँ भाइचुङ स्टेडियम तपाईँले देख्नु भएको छ होला, नाम्चीमा थप बसेको। यो भाइचुङ स्टेडियम चाहिँ हामीले अस्ति अप्रिलतिर नै ओपनिङ गर्ने है। यो कोभिडले गर्दा, कोभिड-19ले गर्दा यो अलिक ढिलो भयो र यो पनि हामी कम्प्लिट गरिसक्यौँ। Now it is more or less is complete भनेर and very shortly we are going to inaugurate that। And in spite of that, त्यो मात्रै होइन, यो अहिले हाम्रो यो पाल्जोर स्टेडियमको लागि पनि हामीले पैसा स्याङ्सन गरेर धेरैवटा यस्तो खालके अब यो ग्राउन्डहरू अहिले बनिँदैछ। इन अ भेरी यस्तो डिस्टर्ब सिचुएसनमा है, in a very short span of time we are doing lot of things under the dynamic leadership of Honourable CM PS Golay sir। अब एउटा क्याङ्सा ग्राउन्ड पनि हामीले बनाउँदैछौँ र धेरैवटा यस्तोहरू प्रोजेक्ट छ। You can see the result within 2-3 years।
Sir, SKM सरकार आएपछि खेलाडीहरूको निम्ति जुन जब रिजर्भेसन थियो, त्यसलाई बढाएको छ है, र अझै बढाउनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
अच्छा, त्यो जब रिजर्भेसनको लागि चाहिँ पहिला 2% थियो र I don't know त्यसको फाइदा लाभ कसैले उठायो उठाएन। र हाम्रो सरकार आउने बित्तिकै चाहिँ अनाउन्समेन्ट हिजो अस्ति नै हाम्रो अनरेबल सिएम साहबले भन्नुभयो 5% भनेको छ। र म आफै स्पोर्ट्स पर्सन भएको भएर I have represented India in the year 1983 र मलाई थाहा छ दुःख कस्तो हुन्छ भनेर है। त्यसले गर्दाखेरि हाम्रो एउटा I will apprise with the government, एउटा कुरा राख्ने होला छौँ। त्यो कस्तो भने 5% state level and 10% national level, जसले नेसनल रिप्रेजेन्ट गर्छ, र इन्टरनेसनल लेभलको लागि चाहिँ 15%, those will अब एसियन ओलम्पिक खेल्नेहरू 15% रिजर्भेसन है। र जसले चाहिँ मेडल लिन्छ, मेडल लिनेलाई चाहिँ direct appointment according to their qualification है। र क्वालिफिकेसन मतलब मुताबिक चाहिँ उहाँहरूलाई सुहाउँदो त्यो प्रकारले, किनभने त्यो मेडल लिनु भनेपछि it's not easy, ओलम्पिकमा मेडल लिनु भनेको। त्यो खालके चाहिँ प्रस्ताव चाहिँ सरकार समक्षमा चाहिँ हामी स्पोर्ट्स विङको तर्फबाट राख्नुपर्छ भनेर हामी यहाँ अघि पनि सल्लाह गऱ्यौँ र निश्चय नै in coming days I am going to apprise this matter with the Honourable CM, with the government।